स्थापना भएको 11औं वसन्त पार गरेर 12औं वसन्त लाग्ने क्रममा सहकारी ऐन, सहकारी नियमावली र सहकारी मापदण्ड र सहकारीको सिद्धान्त बमोजिम हरेक आर्थिक वर्ष समाप्त भए पश्चात हामीले सम्बन्धित संस्थाको आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षण सम्पन्न गरे पश्चात सदस्य सङ्ख्या धेरै भएको संस्थामा प्रतिनिधिमूलक साधारण सभा गर्नुपर्ने र एकाइगत साधारण सभाहरू सम्पन्न गरी माइनर प्रमाणित सभा गर्नुपर्ने यो प्रावधान भए बमोजिम हामीले त्यो कार्यक्रमहरूलाई निरन्तर रूपमा सम्पन्न गर्दै गर्दै आज हामी विशाल कृषि सहकारी संस्था लिमिटेड परिवारको 11औं वार्षिक साधारण तथा माइनर प्रमाणित सभा सम्पन्न गर्न गइरहेका छौँ। उक्त कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण सहकारी कर्मी महानुभावहरू, सहकारी अभियन्तामा जोडिएर अहोरात्र खट्नुहुने तमाम सहकारी प्रेमी महानुभावहरूलाई विशाल कृषि सहकारी संस्था लिमिटेड परिवारको तर्फबाट हार्दिक सहकारी न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सुसम्पन्न गर्नको निमित्त हामीलाई सभाध्यक्षको आवश्यकता पर्ने हुँदा आजको यस 11औं वार्षिक साधारण सभा तथा माइनेट प्रमाणित सभाको औपचारिक रूपमा कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको निमित्त म विशाल कृषि सहकारी संस्था परिवारको सञ्चालक समिति अध्यक्ष आदरणीय व्यक्तित्व सन्तोष कुमार राईज्यूलाई म निवेदन गर्दछु। अध्यक्षज्यूको आज्ञाले कार्यक्रमलाई अगाडि बढाउने म यहाँहरूमा अनुमति चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने बिर्तामोड नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष आदरणीय व्यक्तित्व दुर्योधन गुरुङज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक निवेदन गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नु हुँदैछ नि होला भन्ने आशा गरेका छौँ हामीले। त्यसै गरी वडा सदस्य धनमाया श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु। त्यसै गरी वडा सदस्य आदरणीय व्यक्तित्व दीपिका शिवाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु निमित्त म हार्दिक निवेदन गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने बिर्तामोड नगरपालिका वडा नम्बर 10 का पूर्व वडा सदस्य तथा कार्यपालिका सदस्य तथा एकता बहुउद्देश्य सहकारी संस्थाका कोषाध्यक्ष गीता घिमिरे पोखरेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी बिर्तामोड नगरपालिका गीता घिमिरे पोखरेल पाल्नु भइसकेको छ, उहाँलाई अतिथिको रूपमा यसमा आसन ग्रहण गरिदिनु निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी बिर्तामोड नगरपालिका वडा नम्बर 10 का न्यायिक समितिका आदरणीय सदस्य प्रेम बहादुर पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने नेपालकै सबैभन्दा ठुलो वित्तीय कारोबार गर्ने सहकारी संस्था र समुदायमा अत्यन्तै आदरित रहेर कार्यक्रमहरू फिल्डमा ल्याउने संस्था सारा नेपाल साकोसका सञ्चालक समितिको उपाध्यक्ष आदरणीय सर ज्ञाननाथ सरलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लीगका सञ्चालक समितिका सदस्य आदरणीय व्यक्तित्व कृष्ण प्रसाद पोखरेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी विशाल कृषि सहकारी संस्था परिवारका सल्लाहकार समिति सदस्य तथा प्रारम्भिक संस्थापक सदस्य आदरणीय व्यक्तित्व मनु मुखियाज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी शिक्षासेवी सामाजिक व्यक्तित्व पूर्व विराट आधारभूत विद्यालयका प्र तथा सहकारी अभियानका अभियन्ता आदरणीय व्यक्तित्व कृष्ण प्रसाद बिमली सरलाई पनि म अतिथि आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु।
त्यसै गरी सल्लाहकार समिति सदस्य सहकारी अभियानका अभियन्ता महेन्द्र ज्योति महावीका पूर्व गुरु आदरणीय व्यक्तित्व भोलानाथ पौडेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु। भोलानाथ पौडेलज्यू। त्यसै गरी बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 का न्यायिक समितिका अग्रज व्यक्तित्व तथा आदरणीय सर सल्लाहकार समिति सदस्य गौरी सरलाई पनि म अतिथि आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी विशाल कृषि सहकारी संस्था परिवारका संस्थापक सदस्य तथा पूर्व लेखा समिति सदस्य महेन्द्र ज्योति महावीका पूर्व गुरु आदरणीय व्यक्तित्व टेकबहादुर देवानज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी विशाल कृषि सहकारी संस्थाका एकमात्र सदस्य सेवा केन्द्रका संयोजक आदरणीय सञ्चालक समितिका सदस्य तथा सेवा केन्द्र संयोजक आदरणीय व्यक्तित्व विशाल शिवकोटीज्यूलाई म अतिथि आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु।
लेखा संयोजकलाई बोलाउनु न।
त्यसै गरी विशाल कृषि सहकारी संस्था परिवारका संस्थापक सदस्य तथा लेखा समितिका संयोजक आदरणीय व्यक्तित्व डिलीराज भण्डारी सरलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 का अस्थायी प्रहरी गेटका प्रमुख नरोत्तम कुमार थापा सरलाई पनि अतिथि आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 अन्तर्गतका टोल अन्तर्गतका पचपैठा टोल विकास संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व गुरुबहादुर शिवकोटी सरलाई पनि म अतिथि आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी शिवालय साईराम टोल विकास संस्थाका अध्यक्ष तथा विशाल कृषि सहकारी संस्था परिवारका सञ्चालक समिति सदस्य तथा ऋण समितिका संयोजक नित्यानन्द दाहालज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु। आदरणीय उपस्थित मान्यजन महानुभावहरू, हाम्रो प्रमुख अतिथि आउन्जेलसम्म चिनारी पनि हुन्छ, पहिचान पनि हुन्छ। म समयलाई समेट्ने प्रयास गर्छु। त्यसै गरी विशाल कृषि सहकारी संस्था परिवारका सञ्चालक समितिका उपाध्यक्ष तारा कार्कीज्यूलाई पनि यथास्थानमै आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। तारा कार्कीज्यू यथास्थानमै। त्यसै गरी विशाल कृषि सहकारी संस्था परिवारका सञ्चालक समितिका कोषाध्यक्ष कमलादेवी गौतमज्यूलाई पनि यथास्थानमै आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी विशाल कृषि सहकारी संस्था परिवारका सञ्चालक समिति सदस्य आदरणीय व्यक्तित्व छविकला गुरुङज्यूलाई पनि म यथास्थानमै आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी विशाल कृषि सहकारी संस्था परिवारका सञ्चालक समितिका सदस्य तुलाराम नेपालीज्यूलाई पनि म यथास्थानमै आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। तुलाराम नेपालीज्यूलाई पनि। त्यसै गरी विशाल कृषि सहकारी संस्था परिवारका सञ्चालक समिति सदस्य शिक्षा समितिका संयोजक आदरणीय व्यक्तित्व गुरुभक्त शिवकोटी सरलाई पनि म यथास्थानमै आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी विशाल कृषि सहकारी संस्था परिवारका सञ्चालक समिति सदस्य आदरणीय व्यक्तित्व महेन्द्र प्रसाद पोखरेलज्यूलाई पनि म यथास्थानमै आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। सहसचिवज्यूलाई पनि म यथास्थानमै आसन ग्रहणको निमित्त हार्दिक निवेदन गर्दछु। त्यसै गरी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 का विशाल कृषि सहकारी संस्था परिवारका लेखा समितिका सदस्य आदरणीय व्यक्तित्व शान्ति गुरुङज्यूलाई पनि म यथास्थानमै आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुहुने पत्रकार आदरणीय व्यक्तित्व रत्न बस्नेतज्यूलाई पनि म अतिथि आसन ग्रहणको निमित्तमा हार्दिक निवेदन गर्दछु।